गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री गुरुचरणकमलेभ्यो नमः। गीताध्यायेन शीलस्य प्रणयाम परस्य च नैव सन्ति पापानि पूर्वजन्मा कृतानि च। मलनिर्मोचनां पुंसां जलस्नानं दिने दिने। भगवानका मांगल्यमय गीतोपदेश श्रवण गर्दै आनन्द लाभ गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN एज टेलिभिजन एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्री हरिका सामुमा रणभूमिका बीचमा पार्थ अर्जुन जिज्ञासा गर्नुहुन्छ, भगवान वास्तवमा सन्यास तत्त्वमिच्छामि वेदितुम, म तत्त्वद्वारा जान्न चाहन्छु, पृथक पृथक प्रकारद्वारा सन्यासको त्यागको विषय मलाई जान्ने बडो इच्छा भएको छ भगवान। सन्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुम त्यागस्य च ऋषिकेश पृथक केशि निषूदन भनेर जिज्ञासा गर्नुभयो। न कर्माणा न प्रजया धनेन त्यागे नेकै अमृतत्वो मानसो योगाध्यतय शुद्ध सत्त्वा ब्रह्मलोकेषु परान्तकाले परामृता परिमुच्यन्ति सर्वे। यस्ता प्रकारका विषय आए। अथवा कसैले के भन्दछन् भन्दाखेरिमा सम्पूर्ण प्रकारका विषयगत वस्तुहरूलाई परित्याग गर्नुलाई त्याग भन्दछन् र कसैले मोह अन्धकारमय वस्तुहरूलाई परित्याग गरेर ज्ञानमय बाटोमा जानुलाई सन्यास भन्दछन्। यसैले भगवान तत्त्वद्वारा यसको निर्णय कसरी गर्न सकिन्छ, सो आज्ञा होस् भनेर जिज्ञासा गर्नुहुन्छ। तत्त्वज्ञानीहरू, सन्यास योगीहरू परमात्मा को गतिमा जस्तो प्रकारद्वारा पाल्नुहुन्छ, उहाँहरूले के सबै सर्वस्व विश्व ब्रह्माण्डै त्यागेर खाली भएर आउनुभएको होला कि कसरी आउनुहुन्छ प्रभु भनेर जिज्ञासा गर्नुहुन्छ। यस्तै प्रकारद्वारा मैले के त्यागेँ म सानो सन्यासी हुन्छु, जिज्ञासा त्यही हो। हामी सन्यास योगी लटाधारी, जटाधारी, मठाधारी, भेषधारी, कपालधारी, मुण्डमालाधारी, अनेक प्रकारका साधु सन्त महात्मा महापुरुषहरूको पृथ्वीमा परिभ्रमण गर्नु दर्शन भइरहेको हुन्छ। यो सन्यासी हो कि कसो हो भगवान भनेर जिज्ञासा गर्नु। हजुरहरूलाई पनि त जिज्ञासा आउँदो। भगवानले पार्थ अर्जुनका वचन श्रवण गरिबक्स्यो, बडो खुसी हुनुभयो। कमसेकम जिज्ञासुले प्रश्न जिज्ञासा गरोस्, उसलाई पनि केही जान्ने इच्छा मनो इच्छा बनोस्, तब तत्त्वको बोधन गराउनका लागि गुरु महाराजहरूलाई सहज हुन्छ। शास्त्रका पुञ्जहरू पोटलीहरू खोल्नका लागि सहज हुन्छ। तर्कै छैन, वितर्कै छैन, गरेर बसिया छ, प्रश्न उत्तरै छैन। यसले के बुझ्यो के बुझेन, के खान्छ के खाँदैन। रोएपछि आमाले, बच्चाले रोएपछि यसले के चाहेछ भनेर आमाले बुझ्नुहुन्छ। यस्तै गुरुहरूका अगाडि गएर जिज्ञासा गरेपछि जिज्ञासुको प्रश्नका आधारमा उसको सम्पूर्ण शङ्का गुरुहरूले विनिर्णय गरिदिनुहुन्छ। त्यसैले गुरु भनेको साह्रै ठुलो विषय हो। गुरु भनेको ज्ञान हो, गुरु भनेको पथ प्रदर्शक हो, गुरु भनेको नौका हो, गुरु भनेको भगवान परमात्मासँग जोड्ने, प्रकृति र पुरुषलाई जोड दिने, दुःखरूप संसारलाई सुखसँग जोड दिने नौका हो। त्यसैले हामी बारम्बार अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतो वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। त्यो गुरु तत्त्व विनिर्णयपूर्वक ज्ञानद्वारा अज्ञानलाई नाश गरिदिन्छ, भस्म गराइदिन्छ। त्यो करौती यस्तो प्रकारको गुरुले आफ्ना शिष्यहरूलाई प्रदान गर्नुहुन्छ, त्यो करौतीले सारा प्रकारका अज्ञानता आफै काटिदिन्छ, बन्धन हुँदैन। अब भगवान्ले आज्ञा भयो, पार्थ अर्जुनले जिज्ञासा गर्नुभएको छ, भगवान पृथक पृथक प्रकारद्वारा मलाई तत्त्वद्वारा सन्यासको विषय श्रवण गराइबक्स्योस् भनेर आज्ञा भयो। भगवानले आज्ञा हुन्छ, श्री भगवानोवाच काम्यानां कर्मणां न्यासं सन्यासं कवयो विदु सर्वकर्मफल त्यागं प्राहुस्त्यागं विचक्षणः। अथवा काम्यानां कर्मणां न्यासं सन्यासं कवयो विदु, विद्वान जनहरूले भन्नुभएको छ, सारा प्रकारका काम कर्महरू जति गरिन्छ नि त्यसलाई परित्याग गरेर त्यसको वस्तै नगरिकन एकाकार भएर भगवान परको आश्रय ग्रहण गर्नुलाई सन्यास भनेका छन्। विद्युत महामुनि जनहरूले बारम्बार भन्नुभएको छ, सन्यास न्यास लिन्छन्, जगतबाट न्यास लिए, कामबाट न्यास लिए, गृहस्थबाट न्यास लिए, सारा कार्यहरू छोडेर चुपचाप बसेर के गरे त भन्दाखेरिमा स्वाध्याय गर्न सुरु गरे। आफैमा आफै आनन्दपूर्वक समुद्र झैँ आनन्दित बने। ती सन्यासी हुन्। अथवा जगतबाट न्यास लिए, शरीर भावबाट न्यास लिए, तत्त्वद्वारा नै तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्री हरि अथवा तत्त्वलाई उहाँले प्राप्त गर्नुभयो। तत्त्वलाई प्राप्त गर्नका साथमा हे पार्थ, फेरि ती सन्यासीहरू छो बाटोमा फर्केर आउँदैन। त्यसैले कोही कोही सन्यासीजनहरू यस्तै प्रकारद्वारा भएका सम्पूर्ण चिजहरूलाई आशारहित गरेर, सारा अहङ्कारलाई परित्यज्य गरेर कर्म परित्याग गरिदिन्छन्, न्यासहरू सारा छोडिदिन्छन्, ध्यान ज्ञान अनेक प्रकारका झोली झ्याम्टा सब त्याग गरेर हिमालय चाहिँ चुपचाप लागेर आनन्दमा रमण गर्दछन्, भित्रभित्रै आनन्दको ज्योति बालेर बस्छन्। ती सन्यासी हुन्। यसैले सन्यासीहरू हुँदैमा उनीहरू चाहिँ अब गरिब भाइ हाम्रा घरमा भेख नमागिकन खान पाउँदैनन् भन्ने भावना हामीले परित्याग गर्नुपर्छ। किनकि त्यो त्यागी पुरुषको गोठालो मैले गर्दछु भनेर भगवान्ले आज्ञा हुन्छ। किनभने उनीहरू मेरा भएर आए, म परमात्मा परब्रह्मका नै स्वरूपमा मिले, अब म नै बने, अब उनीहरू मर्लान् त, दुःख पाउलान् त। पिता माताजीका अगाडि आफ्नो सन्तानलाई मागेर हुन्छ कि चोरेर हुन्छ कि काम गरेर हुन्छ कि खेतालो गएर हुन्छ कि जे गरेर हुन्छ, कन्दमूल खुवाएर हुन्छ कि जलपान गराएर हुन्छ कि, पिता माताजीले त्यो बालकलाई ठुलो बनाउनुहुन्छ। उनीहरूको चाहना छ यो बालकले दुःखै नपाओस् भन्ने। यस्तै प्रकारद्वारा समर्पण बुद्धि भएका महायोगेश्वरहरू म भगवान परमात्मामा नै प्राप्त भएका हुन्छन्। त्यसैले मैले सारा समय उनीहरूको गोठालो गरिरहेको हुन्छु। कति हो कति सज्जनहरू, जति विद्वानहरू भयो त्यति धेरै प्रकारका विघ्नहरू पनि आउँदछ। विघ्न आउँदैन चुपाउ लागेर साधु हिँडो होइन, हजारौँ विघ्न आउँछ, हजारौँ प्रकारका विकार, नास्तिकवादी, आस्तिकवादी, काम्यवादी जीवहरूले धेरै प्रकारका तुच्छ वाणीद्वारा, व्यवहारद्वारा दुःख दिइरहेका हुन्छन्। तर त्यो सबैलाई परित्यज्य गरेर त्यो सन्यास योगीले के गर्दछ? ब्रह्ममुरारिसुरार्पितलिङ्गम निर्मल भासित शोभित लिङ्गम जन्मदा दुःख विनाशन लिङ्गम तत्प्रणमामि सदा शिवलिङ्गम। अथवा भगवान यो लिङ्ग शरीरमा केवल हजुरै हजुर हुनुहुन्छ। त्यसैले सम्पूर्ण प्रकारद्वारा बाहिर भित्र जताततै जति पनि मूर्तिहरू छन्, मूर्ति भनेको रूप, भगवान नभए त मूर्ति त हुन्छ। भगवान राज गरेपछि मानव भयो, दानव भए, स्त्री पुरुषहरू सबै छुट्टिए। वास्तवमा त्यो ब्रह्मानन्द हराउने बित्तिकै त्यो मूर्ति हुन्छ। त्यसैले हामीले मन्दिरमा पनि प्राण प्रतिष्ठा गरेपछि त्यो मूर्ति हुँदैन सज्जनहरू, हामी जस्तै देवता हुन्छ। त्यो जे नामले हामीले स्थापित गरेका छौँ त्यही देवता हुन्छ। अब त्यसलाई हामीले मूर्ति भन्न मिल्दैन, दोष लाग्छ। त्यो त राधा कृष्ण द्वयोर्मध्ये राधा कृष्ण देवको श्रीजीको श्रीविग्रह हो। त्यसले भोजन गर्छ। भगवान्ले दोस्रो शब्दमा आज्ञा भयो। कोही कोहीले के भन्दछन् भने सर्वकर्म फल त्यागम प्राहोस त्यागम विचक्षण। विचक्षण भएका जीव जनहरूले के भन्नुहुन्छ भने सारा कर्मै परित्याग गरिदिने, यज्ञ छोडिदिने, आहुति गर्न छोडिदिनु, कर्मको फल छोडिदिनु, प्राहुस्त्यागम विचक्षणः, यज्ञशाला पञ्च आहुतिहरू छोडिदिनु, पञ्च यज्ञहरू छोडिदिनु, अनेक प्रकारका जुन वस्तुहरूलाई हामीले स्वीकार गरेका छौँ त्यो सम्पूर्ण वस्तुहरूलाई छोडिदिनुलाई सन्यासी भनेका छन्, अथवा कर्मै गर्न छोडिदिनु, यसलाई छोडेर चुपो लागेर बस्नुलाई सन्यास भनेर बताएका छन्। यिनलाई स्मरण, केवल स्मरण आदि मात्र गर्ने, यिनीहरूको आश नगर्नुलाई, कर्म गरेको छ, त्यहीँ रहेको छ, तर कुनै पनि कर्मको फल पर आशय गर्दैनन् भने त्यो सन्यासी हो भनेका छन्। जति कर्महरू गरिएको छ ती कर्महरूको फलको आशय नगर्नुलाई सन्यास भनिन्छ। त्यसैले हे पार्थ, काम्यानम कर्मणाम न्यासम सन्यासम कवयो विदु भन्ने तिम्रो प्रश्नको सहज उत्तर हो कि बुद्धिमान जनहरूले सारा प्रकारका कर्महरू गर्दै गर्दछन्, जगतमा रहन्छन्, वनमा रहन्छन्, घरमा रहन्छन्, ओडारमा रहन्छन्, गुहामा रहन्छन्, समुद्रमा जलपान गरेर बस्छन्, कोही कोही चाहिँ दिव्यमय पत्रहरू खाएर पनि भजन गर्दछन्। हजुरहरूले अगाडि श्रवण गर्नुभएकै छ। साधनाद्वारा कोही वायु भक्षण गरेर परमात्माको यजन गर्दछन्, तर अभिलाषा केही पनि हुँदैन। त्यो कर्मको यो फल होस् भन्ने आशा गर्दैनन्। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम, सुखम दुःखम भवो भावो भयं चा भयमेव च। भगवान यस्तो प्रकारको आशा हि परमं दुःखम, आशा बन्धनको कारण हो, आशा दुःखको कारण हो। आशा परित्याग गर्नु सम्पूर्ण प्राणी मात्रको सुखको विषय हो। त्यसैले आशा हि परमं दुःखम नैराश्यम परमं सुखम, सुखम दुःखम भवो भावो भयं च भयमेव च। यो अभय प्रदान गर्नेवाला वस्तुहरू भन्दछ। त्यसैले सारा प्रकारका काम्य कर्महरूलाई परित्याग गरेर मात्र होइन, त्यसलाई सारा प्रकारका यज्ञ यागहरू पुण्यादि कर्महरू सम्पूर्ण गर्दछ, तर तिनीहरूको कुनै पनि फलश्रुतिहरूको आशय नगरिकन परमात्मामा समर्पण गर्दछ भने त्यो त्यागीलाई सन्यासी भनिएको छ। सन्यासी योगी जहाँ बसोस् त्यसमा कोही फरक छैन। वनमा बसोस्, घरमा बसोस्, ब्रह्मचार्यमा बसोस्, वानप्रस्थीमा बसोस्, गृहस्थमा बसोस्, सन्यासमा बसोस्, किनभने सम्पूर्ण समय परमात्मालाई समाएर च्याप्प समातेर बस्नुलाई, उसलाई नै जानेर बस्नुलाई सन्यास भनिएको छ। त्यसैले त योगी महामुनिजनहरू मिथ्या तर्क गर्ने जीवहरूबाट टाढा बस्न चाहन्छ। ब्रह्मानन्दको स्वरूपलाई जानेर मिथ्या तर्कविहीन भनेर अहम वक्तुम न शक्नोति, म बोल्न जान्दिनँ, म बस्न सक्दिनँ, म तर्क वितर्क गर्न जान्दिनँ भन्ने भावनाले अलग अलग प्रकारद्वारा भगवान राज गर्नुहुन्छ। योगीहरू यस्तै प्रकारद्वारा रहँदछन्, उनीहरूलाई मिथ्या तर्क गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यसैले हे पार्थ, कर्मणम न्यासम, सारा कर्महरू परित्याग गर्ने बित्तिकै त्यो सन्यासी हुन्छ भन्ने विद्वानहरूको यस्तो प्रकारको विचार पनि छ, विचक्षणा जनहरूले गरेका छन्। तर वास्तवमा त्याज्यम दोषवधित्येकं कर्म प्राहुर्मनीषिणः यज्ञदान तप कर्म न त्याज्यमिति चापरे। भगवानले आज्ञा हो, हे पार्थ, बुझ्नुपर्ने के छ भने त्याज्यम दोषवधित्येकं कर्म प्राहु विचक्षणा अथवा कर्म प्राहु मनीषिण। मेरो विचारमा के छ भने कर्म भनेको प्राणी मात्रलाई पावन गराउने वस्तु हो। कर्म गरेपछि शरीर शुद्धि हुँदै जान्छ, कर्म गरेपछि धर्म हुन्छ, कर्म गरेपछि अर्थ पाइन्छ, कर्म गरेपछि सबै चिजहरू समृद्ध सुखमय हुन्छ। त्यसैले कर्म त्याग गर्नु उत्तम हुँदैन। मनीषिणा मतलब मानुषहरूले बुद्धि पुर्याउनु पर्ने विषय हो। त्यसैले त्याज्यम दोष वदेत्येकम, जो दोषहरू बुद्धिहरू छ नि, त्यो दोष बुद्धिहरूलाई परित्याग गर्नु नै सन्यास हो। दोष आवृत्ति भएको छ, अहङ्कारको शिखरमा प्राणीहरू पुगेका छन् अनि मोक्ष सन्यासको ठुला ठुला गफ्फा दिएर हिँड्छन्। सारा प्रकारका मनुष्यहरू बन्धनको मार्गतिर हिँडेका छन् र मोक्षको कुरा गर्दछन् भने त्यो अच्छा होइन, त्यो ठिक हुँदैन। ठिक त्यसै बेला भन्दछ जति बेला एकाकार रूपले जीवहरू भगवान परमात्माको स्वरूपमा शोभित हुन्छन्। दुःख रूपलाई बिर्सेर आनन्द घन भगवान परमात्माको स्वरूपलाई जान्दछन्। तिनी जीवहरू परम आनन्दमय हुन्छन्, परम सुखमय हुन्छन्, परम कल्याणमय हुन्छन् भन्ने विषय प्रष्ट बोधन गर्नुपर्दछ। यज्ञदान तप कर्म न त्यज्यमिति चापरे। हे पार्थ, यो शरीर पृथ्वीमा हामी धरणीमा बस्नुपर्छ। धरणीमै आबद्ध भएको पञ्चमहाभूतको हाम्रो शरीर पनि हो। यो शरीरलाई चलाउनका लागि इन्जनहरू सबै व्यवस्था गर्नका लागि केही चिज त चाहियो। भोजन गर्नु पर्यो, हिन्डुल गर्नु पर्ला, वस्त्रादिहरू पहिरिनु पर्ला। त्यसो हुनाले यज्ञ दान तप कर्म न त्याज्यमिति चापरे। यो यज्ञ दान यिनीहरू आफैलाई मनुष्य पावन गराउने भएको हुनाले यी गहना हुन्। मैले गर्नु पर्यो भन्ने पिर लिने होइन, मैले गर्न पाइयोस् भन्ने खुसी हुनुपर्छ। गर्न पाइएन भने चाहिँ पिर मान्नुपर्छ, किनकि यो तिमीलाई पावन गराउने चिजहरू हुन्। हरि ओम विश्वतो चक्षुरुत विश्वतो मुखो विश्वतस्पादः सम्बाहुभ्याम धमति। यस्ता वेदका मन्त्रहरू छन्, वाचन गर। त्यो भगवान विश्वेश्वर परमात्मालाई प्रसन्न गर्नुपर्दछ। त्यो यज्ञद्वारा स्वाहा स्वधा गरिन्छ, त्यसद्वारा प्रकृति दिव्यमय हुन्छ, प्रकृति शुद्धिकरण हुने गर्दछ र प्रकृति शुद्धिकरण हुँदै भगवान परमात्मालाई पाउनका लागि त्यो सहज मार्ग हुन्छ। त्यसैले यज्ञ बारम्बार जनले गर्नुपर्दछ। कस्तो यज्ञ भन्दाखेरिमा दान यज्ञ पनि हुन्छ, यो पितृयज्ञ पनि हुन्छ, पञ्चयज्ञ पनि हुन्छ, द्रव्य यज्ञ पनि हुन्छ। कुन यज्ञ तिमी गर्न सक्छौ? केही गर्न नसके प्रणाम गर्ने यज्ञ गर्नुहोस्, यति त सक्नु होला नि। केही छैन हामीसँग। किन छैन? सप्त समुद्र यहाँ बगिरहेका छन्, भाग्यका खोलो यहाँ बगिरहेका छन्। तिम्रो सौभाग्य यहाँ लेखेर अगाडि नै राखिदिएको छ, पाउभरि कोरेर राखिदिएको छ, अम्लाका टुप्पी टुप्पीमा कोरेर राखिदिएको छ। सारा प्रमाण पढ्न सक, तिमी पढ, विद्वान बन भनेर बारम्बार भित्रबाट जागरुक गराइरहेको छ। तैपनि हामी पढ्दैनौँ। गाह्रो कुरा यही हो सज्जनहरू, हामी पढ्दै त छौँ तर के पढ्दैछौँ? बुझ्दै त छौँ, हामीले के बुझ्दैछौँ खासै? बाँचिरहेको समयमा हामी बाँचेको कि मरेको भन्ने प्रमाण के हो? बाँचेको आधार के हो? मरेको आधार के हो? तपाईँ हामीले यो पढेर यसलाई निसाफ गर्नुपर्छ। भगवान्ले आज्ञा हुन्छ, बाँचेको आधार हो भगवान परमात्मालाई जान्नु, जिउँदै मरेको आधार हो आफ सत्य आनन्द सुखमय परमात्मालाई भुल्नु, बिर्सिनु, उसलाई छँदै छैन यो भनेर हिँड्नु। भनिदेऊ छँदै छैन भनिदेऊ तिमी, एकछिन भनेर के हुन्छ र? मिथ्या तर्क बोलेका छौ। त्यसो हुनाले त्यसको सजाय तपाईँले आफै भोग्नुपर्छ। किनकि एक मिनट पछाडि घट्ने घटना एक मिनट अगाडि प्राणीलाई थाहा हुँदैन। यति यति दिव्यमय स्वभाव भगवान परमात्मासँग शोभित भएको छ। त्यो चाहिँ भगवानको दिव्यमय होसियारीपना हो। किनकि जीवहरूले पहिले नै प्राण त्याग गर्लान् भन्ने भावनाले पनि प्रभुले त्यसलाई गोपनीय राख्नुभएको छ। यसैले ज्ञानम परम गुह्यम मे यद् विज्ञान समन्वितम भनेर बताइएको छ। सारा विज्ञानले समाहित भएको ज्ञान छ। त्यो ज्ञान हो ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम। त्यो ज्ञान जान्ने बित्तिकै आफै पावन हुन्छ। त्यसैले हे पार्थ कुरो बुझ्नुपर्छ, यज्ञदान तप कर्म न त्याज्यमिति चापरे। यी पञ्चदानहरू भनेर हामी दान गर्दछौँ, पञ्चयज्ञ भनेर हामी गर्दछौँ, पञ्चप्राण भनेर हामी पाँच वायुलाई भोजन गर्दछौँ। प्राणाय नमः स्वाहा, अपनाय नमः स्वाहा, उदानाय नमः स्वाहा, व्यानाय नमः स्वाहा, समनाय नमः स्वाहा। यस्तो प्रकारद्वारा भोजन गरेपछि बल्ल त्यो भोजन गरेको हुन्छ। हामीलाई असन्चो अप्ठ्यारो अहिले किन भइरहेछ भन्दाखेरिमा हामी बाहिरबाट गयौँ, जुत्ता लाछौँ, चप्पल लाछौँ, सारा प्रकारका बाहिरकै लुगाले गम खाना खाछौँ, अनि त्यसपछि त्यो खाना सही तरिकाले शरीरमा प्रवेश गर्न नसकेपछि हामीलाई असन्चो हुन्छ। त्यसैले विद्वान महामुनिजनहरूले वस्त्र शुद्ध लगाएर आसनमा पलेटी कसेर पद्मासनमा बसेर भगवानलाई स्मरण गरेर त्वदीयं वस्तु गोविन्द तुभ्यमेवं समर्पयत भनेर जुन भोजन गर्नुहुन्छ नि, यो पनि यज्ञशालामा यज्ञ गरेको हो। हजुर, भोजन गराएको नारायण परमात्मालाई भोजन गराएको, तपाईँले भोजन गरे होइन। त्यसैले ठिक तरिकाले खुसी भएर हवन गराउनु, दाल भात सब्जी अर्थो के के मिल्छ सबै मिलाएर स्वाहा, फेरि मिलाउनुहोस् स्वाहा। यो भोक लागिरहेकोस् भित्रबाट, खाउँ खाउँ भन्ने भावना आओस्, हवन गरेन यसले भनेर हवनको चरु खोजिरहेको छ भित्रबाट। तपाईँले समयमा चरु हवन गरिदिनु भएन भने तपाईँका आन्द्रा ग्वाइँ ग्वाइँ पेलिन्छन्, तपाईँहरूलाई अनेक प्रकारका रोग लाग्छन्, अनि टका डाक्टर कहाँ लगेर बुझाउनुहोस्, अनि तपाईँ कमजोर पर्नुहुन्छ। जय श्री राधे। यसैले भगवानले आज्ञा हो, यज्ञ दान तप कर्म न त्यज्यमिति चापरे। यो त्याग्नका लागि योग्य छैन। यसको आशय त्याग गर्नु, लोभ त्याग गर्नु, मोह त्याग गर्नु, फल त्याग गर्नु नै त्यागी हो भनेर प्रभुले आज्ञा भएको छ। यस्तो दिव्यमय अमृतका स्वरूपहरूलाई श्रवण गरेर पार्थ अर्जुन बडो खुसी हुनुभयो, भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यस्ता भगवान सच्चिदानन्द आनन्द घन प्रभुका चरण कमलको बारम्बार दर्शन लाभ सबैलाई प्राप्त होस् भन्दै आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।